नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यं नमः। भो गौरी शङ्कराभ्यं नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपे तमुपेत्य कृत्यां द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदोष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतिथि तितीर्षतां तमुअन्धं संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। श्री सद्गुरुदेव भगवान की जय। पशुपतिनाथ भगवान की जय। राधा कृष्णदेव भगवान की जय। जय जय श्री राधे श्याम। परम मंगल परम आनंदमय सुख सिन्धु श्री हरिका अमृतहरू आस्वादन गर्दै साधना सञ्जीवनी कार्यक्रम श्रवण गर्नका हेतु कर्णहरूलाई तदारुकताका साथमा थापिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा शुभ प्रभात, जय श्री राधे। प्रतिदिन प्रातःकालीन समयमा साधना सञ्जीवनी कार्यक्रम AP1 television र GNN HD टेलिभिजनबाट प्रसारण भइरहेको हुन्छ। यो मङ्गल्यमय अमृत यहाँहरूका लागि जय श्री राधे। मङ्गल भवन अमङ्गल हारी, द्रवौ सुदशरथ अजीर बिहारी। जय श्री राधे बोलो राधे राधे श्री राधे। जय श्यामा जय श्री श्यामा जय राधे जय श्री राधे। जय राधे जय श्री राधे। राधे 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 बोलो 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 राधे जय श्री राधे। जय राधे श्री राधे। राधे राधे श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। शुकदेव स्वामी आनन्दले गदगद हुनुभएको छ, किनभने आफ्नो श्रोता बडो जिज्ञासु हुनुभयो। एकाकार वृत्तिद्वारा भगवानका अमृतहरू आस्वादन गरेर भयरहित हुन लाग्नु भएको छ। जो भयरहित भयो, पूर्ण शान्ति रूपमा प्राप्त भएपछि सज्जनहरू पुनश्च त्यसो दुःख बाँकी रहँदैन, पुनश्च सो दुःख समाप्त हुँदै जान्छ, फर्किँदैन। त्यसैले शान्तात्म जितेन्द्रिय, जो शान्त चित्तवाला छ, इन्द्रियलाई जसले जितेको छ, काम क्रोध लोभ मोह मदादिबाट रहित भएर कञ्चन भएका, मोहबाट रहित भएका, सांसारिक प्रपञ्चबाट रहित भएका जनहरू सर्वदा आनन्दित हुन्छन्। यस्तै प्रकारद्वारा राजा परीक्षित बडो आनन्दित हुनुभएको छ र प्रभुका अमृतहरू आस्वादन गरेर धन्य हुनुभएका राजा परीक्षितले गदगद भएर अश्रुपूरित भइरहनुभएका व्यासदेव नन्दनसँग दिव्यमय अमृतहरूको आस्वादन गर्नका लागि प्रश्न गर्नुहुन्छ, भगवान, प्रभुका अमृत श्रवण गरेर को अघाउन सक्छ र? हरिका अमृत श्रवण गरेर यो दुःखदायी जगतबाट जनहरू पार हुन सक्छन्। परमात्मन, हजुरले मङ्गल्यमय शोभनीय आनन्दमय यदुकुल भूषण र यदुकुलको विषयमा चर्चा गरिबक्स्यो। मलाई सहर्ष परमात्माका यदुकुलमा प्रभुका लीलाहरू के भए, कस्ता भए, भगवान अखण्डानन्दाकारम श्रुतिसरससारम समगुणम, सम्पूर्ण गुणहरूबाट रस निकालेर रस राज्यको परमात्मन जुन हजुरले टपक्क टिपेर भगवान महादेवका मुखारविन्दबाट त्यो अमृत मलाई प्रस्तुत गरेर धन्य बनाउनु हो। त्यो यदुकुल भूषण भगवान श्री हरिको वंश पक्कै पावन्य होला र भगवानले अवतार लिबक्सिनुको कारण र भगवानका लीलाहरू अरू अवतारहरूभन्दा या बेग्लै खालका छन् भन्ने हजुरका मुखारविन्दबाट श्रवण गरेको छु। त्यो परमात्माको दिव्यमय छवि भगवानका दिव्यमय निवृत्त निकुञ्जमा जसका बाहिरी काम जटाहरू समाप्त भए र एकाकार भगवानमा चित्तवृत्ति लागिरहेको छ, ती जनहरू सर्वदा प्रकार एकाकारमय वृत्ति बनेर ब्रह्म सौख्य अनन्तको विषयमा आफ्नो चित्तवृत्ति अर्पण गरिरहनु भएको छ भने ती जनहरू सर्वदा पावन्यमय हुने गर्दछन्। मेरो चित्तवृत्ति पनि यही प्रकार लागिरहेको छ। भगवानका दिव्यमय अमृतमा गोपीगणहरू, ग्वाल बाल सखा मण्डल, वसुदेव देवकी, नन्द बाबा नन्दरानी अखण्ड समयसम्म भगवान परमात्माको दर्शन पाउनका लागि तपस्या गर्नुभएको छ। त्यो तपस्याको फलबाट परमात्माको दर्शन मिलेको छ भने त्यो दिव्यमय अमृत परमात्माका निवृत्त निकुञ्जमा आनन्द कन्द सुख सिन्धु परमात्माले जनहरूका कल्याणका लागि जस्तो लीलाहरू रचिबक्स्यो, भगवानको गुणगान जसले जस्तो प्रकारद्वारा गरे, किनभने भावको दशामा जनहरूले कसरी पुकार गर्दछन् त्यसको कुनै मूल्याङ्कन हुँदैन। प्रेमको उच्च शिखरमा पुगेपछि परमात्मन अवीक्षणम कुरु मे देव सर्वकार्येषु सर्वदा, अथवा अवीक्षण रूपले भगवान परमात्माको नै माङ्गल्यमय गुणको आस्वादन गर्नुपर्दछ र जनहरूले आस्वादन गरेर धन्य हुन्छन्। म पनि आज धन्य बनेको छु परमात्मा। त्यो अमृत पूर्ण रूपले मलाई श्रवण गर्ने सदिच्छा छ। हजुरले यदु कुलभूषण परमात्माका अमृतहरू आख्यान गर्दै त्यो दिव्यमय अमृतको जुन छटाहरूलाई छोटकरीमा समापन गर्ने विचार गर्नुभयो परमात्मन, मलाई त्यो अमृत हजुरका मुखारबिन्दबाट मुक्त कण्ठले केही पनि नछुटाइकन श्रवण गराइबक्स्योस् भनेर भगवानलाई जिज्ञासा गर्नुभएको छ। भगवान श्रीहरिले थोरै प्रसङ्गमा भागवतको अमृत, पुराण अमृत, भागवत भइरहेका संसार सिन्धुलाई परित्याग गरेर भगवानको चरणारविन्दको आश्रय लिनुभएका महामुनिहरूका आश्रय प्रदाता सच्चिदानन्द आनन्द घन लक्ष्मीपति नारायण परमात्माका दिव्यमय लीलाहरू श्रवण गराउनु हो। त्यो भगवानको सुन्दरताको गान गर्नु हो। यदुवंशको सम्पूर्ण लीलाहरूलाई स्मरण गरेर आनन्दमा विभोर हुनु हो। राजन, भगवान परमात्मा अहिले असाध्यै जो खुसी हुनुभएको छ, उहाँले नेत्र पटल बन्द गर्नुभयो, भगवानको ध्यान गर्नुहुन्छ। बर्हा पीडाभिरामं मृगमदतिलका कुण्डलं क्रान्तगण्डं कञ्जारुणं कम्बुकण्ठं स्मित युगलमुखं स्वाधरेणस्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः। वन्दे वृन्दावनस्थं युवति शतवृतं ब्रह्मगोपालवेशम्। साक्षात आराधना गर्नका लागि योग्य ब्रजराज परमात्माका स्वरूपको ध्यान गर्दै शुकदेव स्वामीले यदुकुल भूषण र भगवानको जन्मको तात्पर्य, भगवानको सौन्दर्यताको मंगल्यमय गान गर्नुभयो र आज्ञा भएको छ। राजन, सम्पूर्ण प्रकारका विकारहरूबाट रहित भएपछि बल्ल सच्चिद आनन्द घन परमात्माका अमृतको आश्रय जनहरूले लिँदछन्। जति बेर गोविन्दको शरण जीवले लिन सक्दैनन् त्यति बेरसम्म जगतको जन्म मृत्युरूपी भावना कहिल्यै पनि छुट्दैन। त्यसैले जगतको यो मोहरूपी स्वरूपलाई राम्रो जान्नका लागि वासुदेव परा वेद, वासुदेव परामखा, वासुदेव परो योगो, वासुदेव परन्तप। वासुदेवको भजन गर्नुपर्दछ, वासुदेवकै लागि हवन गर्नुपर्दछ, वासुदेवकै लागि तीर्थाटन आदि गर्नुपर्दछ, वासुदेवकै लागि स्वाहा स्वधा गर्नुपर्दछ। जनहरूको जस्तो प्रकारको सेवा हुन्छ राजन, त्यो भगवानको सेवा हो भन्ने जानेर सेवा हि परमो धर्मो उत्तम श्लोक दर्शन। सेवाको पराकाष्ठ अवस्थामा भगवान परमात्माका मांगलमय आनन्दमय स्वरूपलाई सम्झेर गान गर्नुपर्दछ अनि बल्ल जीवहरूको परम कल्याण हुने गर्दछ। यसको गान गर्नुपर्दछ। दुःख निवृत्त हुँदै जान्छन्, आनन्दको गति प्राप्त हुँदै जान्छ। यसैले म बारम्बार राजन भगवान गोविन्दको भजन गाउनुहोस्। गोविन्देति मुदार कौस्तुभधरम पीताम्बरम सुन्दरम, पीताम्बर धारण गरी बक्सनुभएका अति मनोहरमय श्रीहरिको दर्शन गरेर कसको विचार होला जगतमा फेरि प्रवेश गर्ने, फेरि जगत जालमा फसेर परमात्माको एजन नगर्ने झन् को होला? त्यसरी अवश्यमेव जसरी भए पनि वासुदेवको शरण ग्रहण गर्नु जनहरूको परम कल्याणको विषय हो। भगवानको सुन्दरताको गान गर्दै राजा परीक्षित समक्ष शुकदेव स्वामीले सटीकमा श्री मद्भागवत महापुराणको दिव्यमय कृष्ण लीला श्रवण गराउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग छ। स्निग्धोस्मितोचितोदारैर्वाक्य विक्रमलीलया नृलोकं रमयामास मूर्त्य सर्वाङ्गमरम्यया ईशाननं मकरकुण्डलचारुकर्णं भ्राजत्कपोलसुभगं सविलासहासं नित्योत्सवं नत्र त्रिपुरदृशिभिः पिबन्त्यो नार्यो नरासमुदित कुपितनिमेषः जातो गतो पितृगृहाद् व्रजमेदितार्थो हत्वा रिपुन् सुतशतानि कृतोरुधारः। उपाद्यतेषु पुरुषो क्रतुभिः समीझे आत्मानमात्मनिगमं प्रथमञ्जनेषु। कस्तो भगवान? पृथिव्या सवै गुरुवरं छपयान् कुरुणा मन्त समोथ कलिनायुधि भूपि चम्पः दृष्ट्वा विधूय विजये जयमुद्विघोष्य प्रोच्योद्भवाय च परं समगात् सुधामः। भगवानका मङ्गल्यमय गुणहरू यस्तो प्रकारद्वारा शुकदेव स्वामीले गान गर्नुभयो। राजन, स्निग्ध समिति छितोदारै वाक्य विक्रम लीलयः, भगवानका लीलाहरू अनन्त कोटि छन्, भगवानका अवतारहरू अनन्त कोटि छन्। तीमध्ये पनि 24 अवतार भगवानका महत्त्वपूर्ण छन्। 24 अवतार मध्ये पनि 10 प्रकारका 10 अवतारहरू भने प्राणीहरूका सम्पूर्ण भवमोक्ष प्रदान गर्नेवाला छन्। त्यसो हुनाले त्यसमा पनि कृष्ण लीला महत्त्वपूर्ण छ। जसले कृष्ण लीला श्रवण गरो सारा भयबाट मुक्त भयो, सारा कामनाहरू परिपूर्ति भए, सारा दुःखहरू भागे हटेर गए, ग्रह दशादिहरू शान्ति भयो। त्यसैले योगी महामुनिजनहरू बारम्बार कृष्ण प्रेममा रमण गर्नुहुन्छ, किनभने भगवान कृष्ण भगवान महादेव त्रिपुरारी प्रभुका आराध्य देव हुनुहुन्छ। रघुकुल तिलक प्रभु राम बारम्बार लक्ष्मीपति नारायण नारायण नारायण, लक्ष्मीपति नारायण नारायण नारायण, श्रीमन्नारायण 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 नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। प्रभु रघुनन्दन प्रभु राम बारम्बार लक्ष्मीपति भगवान श्री हरिको गान गर्नुहुन्छ। भगवान महादेव सर्वदा गोविन्दको दिव्यमय गुण ऐश्वर्यादिको गान गरिबक्सिन्छ र गाउनुहुन्छ गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभो दीन दयालु हरे, जय जय प्रभो दीन दयालु हरे, गोविन्द हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे, श्री राम हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे। भगवानका बारम्बार महापुरुषहरूले गान गर्नुभएको छ। शङ्कराचार्य महाप्रभुलाई दिव्यमय ज्ञानको छटाको प्राप्त भएको छ। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। हे मूर्ख बुद्धि भएका जीवहरू, संसारको मात्रै सेवा कति गर्छौ?
नश्वर संसारलाई जति तिमी माया गर्छौ तिमीलाई छोडेर जान्छ। तिमीबाट जहिले संसरति इति गच्छति स संसार, उल्टो कुदिरहेको हुन्छ, त्यो फर्केर आउनेवाला छैन। त्यसैले आश्रय सर्वदा अविनाशी अप्रमेय आनन्दघन गोविन्दको शरण लिनुहोस्। यो शरीर सधैँ एउटै रहँदैन। वासंसि जीर्णानि यथो विहाय नवानि गृह्णानि नरोपराणि यथा शरीराणि विहाय जीर्णा नन्यानि सन्याति नवानि देहि। अथवा यो शरीर जीर्ण हुँदा हुँदै सम्पूर्ण प्राण पखेरु निक्लिएर गएपछि यो गन्धमा परिणत हुन्छ, पञ्चमहाभूतमा परिणत हुन्छ। त्यस्तो जानेर भवबन्धनबाट मोक्ष हुनलाई गोविन्दको भजन गर्नुहोस्। गोविन्देति मुदार कौस्तुभधरम पीताम्बरम सुन्दरम, पीताम्बर धारण गरिबक्सिनुभएका सम्पूर्ण दृश्यमान मन बुद्धि चित्त अहङ्कार आदि वस्तुहरूलाई सुबोध प्रदान गर्नेवाला भगवानका नामहरू छन्। त्यसैले शरीर समाप्त भएपछि, शरीरको उत्तरार्ध हुँदै गएपछि, शरीर असक्षम हुँदै हुन गइरहेपछि कल्याणमय बाटो हिँड्न सकिँदैन। त्यसैले हतार गरेर अङ्ग गलितम फलितमुण्डम दर्शन विहीनम जातम तुण्डम अङ्गो याति गृहीत्वा दण्डम तदपि नमोचा आशा पिण्डम। भगवान मङ्गलमय आशा पिण्डलाई छोडेर जनहरूले गोविन्दको भजन गर्नुहोस् भनेर शङ्करले हामीलाई बारम्बार ज्ञान प्रदत्त गर्नुभएको छ। त्यसैले योगी सन्त महामुनिन्द्र जनहरू राम्रा साक्षात भगवानको अवतार, एकादश रुद्रको अवतार नै शङ्कराचार्य महाप्रभु हुनुहुन्छ भनेर योगी सन्त महामुनिन्द्रहरू, अद्वैत ज्ञान मार्गी ब्रह्म ज्ञान मार्गी जनहरू, सन्त योगेश्वरहरू, बारम्बार कुटस्थ ब्रह्मज्ञानीहरू भगवानका माङ्गल्यमय गुणहरूको आश्रय लिएर जीवनलाई धन्य बनाउनुहुन्छ। सो बाटो नै राजन हिँड्नका लागि जरुरत छ। त्यसैले गोविन्द प्राणी मात्रका परम कल्याण आनन्दका विषय हुनुहुन्छ। त्यस्ता भगवानमा हजुरको सर्वदा चित्तवृत्ति लागोस् भन्दै आशीर्वचन प्रदान गर्नुभएको छ। राजा परीक्षित बडो खुसी हुनुभयो। उहाँले दुई हात उठाएर जय हो सुखदेव, व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। हे व्यासदेव नन्दन अवधूत, हजुरका मुखारविन्दबाट माङ्गल्यमय प्रभुका अमृत श्रवण गरेर अरू प्रभुका अमृत श्रवण गर्ने सदिच्छा बनिरहेको छ। कृपा गरेर एक शब्द पनि नछुटाइकन प्रभुका अमृतहरू आस्वादन गराइबक्स्योस् भनेर साष्टाङ्ग दण्डवत गर्नुभयो। व्यास पीठमा आसीन हुनुभएका अवधूतलाई दण्डवत प्रणाम गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय।
गौरी शंकर भगवान की जय, श्रोता वक्ता की जय, जय जय श्री राधे श्याम।